पश्चिम बङ्गाल सरकारद्वारा 1 जुनदेखि राज्य परिवहन निगमका बसहरूमा महिला यात्रुहरूलाई राज्यभर निःशुल्क यात्रा सुविधा उपलब्ध गराउने घोषणा गरिएको छ। सरकारले ल्याएको यस योजनालाई महिलाहरूले स्वागत गरे पनि गोरुबथान क्षेत्रका महिलाहरू भने उक्त सुविधाबाट वञ्चित भइरहेका छन्। यसको मुख्य कारण गोरुबथान क्षेत्रमा कुनै पनि राज्य परिवहन बस सेवा सञ्चालनमा नरहनु हो। यस विषयमा गोरुबथानको युद्धवीर उच्चतर माध्यमिक विद्यालयमा अध्यापनरत शिक्षिका सृजना राईले गोरुबथान क्षेत्रमा नियमित राज्य बस सेवा सञ्चालनको माग गरेकी छिन्। सिलगढी निवासी श्रीमती राई दैनिक रूपमा आफ्नो विद्यालयको सेवाको लागि सिलगढीदेखि गोरुबथान आवात गर्छिन्। तर गोरुबथानसम्म राज्य परिवहन बस नचल्ने भएकाले सरकारले महिलाहरूका लागि ल्याएको निःशुल्क यात्रा सुविधाबाट आफू लगायत धेरै महिला कर्मचारीहरू लाभान्वित हुन नसकेको उनको भनाइ छ। श्रीमती राईका अनुसार गोरुबथानमा विभिन्न सरकारी तथा निजी कार्यालय, विद्यालय र संस्थाहरूमा कार्यरत धेरै महिलाहरू दैनिक रूपमा सिलगढी तथा अन्य स्थानहरूबाट आउने गर्छन्। त्यस्तै गोरुबथानका विभिन्न विद्यालय तथा कलेजहरूमा अध्ययन गर्ने छात्राहरू पनि धेरै सङ्ख्यामा बाहिर क्षेत्रबाट आउने गर्दछन्। सबै विद्यार्थीहरूलाई विद्यालय बसको सुविधा उपलब्ध नहुने भएकाले उनीहरू सार्वजनिक यातायात वा अन्य सवारी साधनमा निर्भर रहन बाध्य छन्। उनले गोरुबथान, सिलगढी तथा अन्य महत्त्वपूर्ण गन्तव्यहरू जोड्ने गरी बिहान र साँझ कम्तीमा दुई सिफ्टमा राज्य परिवहन बस सञ्चालन गरिनुपर्ने माग राखेकी छिन्। यसो भएमा सरकारले ल्याएको महिला निःशुल्क यात्रा योजनाको प्रत्यक्ष लाभ स्थानीय महिलाहरू, कर्मचारीहरू तथा छात्राहरूले पाउन सक्ने उनको विश्वास छ। स्थानीयवासीहरूका अनुसार 2018 वा 2019तिर केही समयका लागि सिलगढीबाट गोरुबथानसम्म राज्य बस सेवा सञ्चालनमा आएको थियो। उक्त बस बिहान सिलगढीबाट गोरुबथान आएर करिब 10:30 बजेतिर पुनः सिलगढी फर्कने गर्थ्यो। तर केही दिनमै उक्त सेवा बन्द भएको थियो। त्यसरी नै 1992 सालसम्म गोरुबथानदेखि लाभा मार्ग हुँदै कालेबुङसम्म राज्य बस सञ्चालन भएको स्मरण पनि स्थानीयवासीहरूले गरेका छन्। तर विभिन्न कारणले ती सेवाहरू दीर्घकालीन रूपमा सञ्चालन हुन सकेनन्। चिया बगान, वनबस्ती तथा ग्रामीण क्षेत्रहरूले भरिएको गोरुबथान आर्थिक रूपमा धेरै बलियो क्षेत्र मानिँदैन। यहाँका धेरै परिवारहरू सीमित आय स्रोतमा निर्भर छन्। यस्तो अवस्थामा सस्तो र भरपर्दो सार्वजनिक यातायात सेवा स्थानीय जनताका लागि अत्यन्त आवश्यक रहेको बताइन्छ। स्थानीय महिला, विद्यार्थी तथा सर्वसाधारणले सरकार समक्ष गोरुबथान क्षेत्रमा नियमित राज्य परिवहन बस सेवा पुनः सञ्चालन गर्न माग गरेका छन्। उनीहरूको भनाइमा यदि राज्य बस सेवा सञ्चालन गरिएमा सरकारले ल्याएको महिला निःशुल्क यात्रा योजना वास्तविक रूपमा ग्रामीण क्षेत्रका महिलाहरूसम्म पुग्नेछ र हजारौं यात्रुहरू प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्।
मेरो नाम सृजना राई हो र म चाहिँ यहाँ जुद्धवीर हायर सेकेन्डरी स्कुल गोरुबथानमा एउटा शिक्षिकाको रूपमा काम गर्छु। र आज मैले भन्नु चाहेको केही कुराहरू छ है, जस्तै हाम्रो यो जुन चाहिँ वेस्ट बेङ्गल गभर्मेन्ट जबदेखि चेन्ज भयो है, उहाँले चाहिँ अब यहाँ चाहिँ अब स्पेसली लेडिजहरूलाई चाहिँ अब फ्री बस अब भनेर चाहिँ भन्नुभएको थियो, जुन चाहिँ अब यो हालैमा 1 तारिक जुनदेखि स्टार्ट भयो है। अनि यसमा चाहिँ के भयो भन्दा चाहिँ म चाहिँ एक्चुअली गोरुबथानबाटै हो, तर अब म बस्नु चाहिँ सिलगढीमा बस्दैछु, किनभने मेरो नानीहरू अब अहिले त्यहाँनिर उनीहरूको स्कुलिङले गर्दाखेरि र अन्त मैले चाहिँ अब अहिले चाहिँ डेली म चाहिँ सिलगढीबाट यसरी ट्राभल गर्नुपर्दैछ। र अब ट्राभल गर्नु चाहिँ म मात्रै होइन, यहाँनिर अब अरू यस्तो थुप्रै डिपार्टमेन्टहरू छ जहाँनिर चाहिँ अब लेडिजहरू आउजाउ गर्नुहुन्छ सिलगढीबाट है। अनि उहाँहरूको लागि पनि भयो। अनि अरू कुरा जस्तै स्टुडेन्टहरू छ हाम्रो, जस्तै ओद्लाबारीबाट आउँछ है, यहाँ डामडिमबाट भयो, टाढो टाढोको नानीहरू छ। अब स्पेसली फिमेल्सहरूको लागि चाहिँ अब यसरी यो फ्री बस चाहिँ अब गोरुबथानसम्म भयो भने चाहिँ राम्रो हुने थियो भन्ने मेरो कुरा। र अब पहिला चाहिँ के थियो भन्दा चाहिँ आजभन्दा कति वर्ष अगाडि चाहिँ गभर्मेन्टले गोरुबथानलाई पनि दिएको थियो बस, तर के कारणले गर्दाखेरि बिचैमा त्यो स्टप भयो। अनि अब अहिले हेर्दाखेरि जस्तै तपाईँहरूको दार्जिलिङ भयो, कालिम्पोङ भयो, इभन यो सामसिङतिर पनि अब एनबिएसटिसीको अब बस चल्दैछ, तर अब हाम्रो यो गोरुबथानमा चाहिँ स्टप भयो। र अब म चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ अब हाम्रो लागि चाहिँ है, अब जो हामी डेली अप डाउन गर्नु पर्दैछ, हामी जस्तो लेडिजहरू भयो, अरू फेरि बिमारीहरू हुन्छ कति, अब उनीहरू कोही बेला अब सिलगढी जानुपर्ने हुन्छ, सिलगढीबाट फेरि फर्किनु पर्ने हुन्छ है। अन्त उनीहरूको लागि चाहिँ अब यो जुन चाहिँ फ्री जुन बस दिनुभएको छ, अब लेडिजहरूको लागि फ्री गरिदिनु भएको छ, त्यो चाहिँ अब गोरुबथानमा पनि भयो भने मलाई राम्रो हुन्थ्यो लाग्छ। र अब मेनली चाहिँ अब दुईवटा सिफ्टमा गऱ्यो भने चाहिँ एकदमै राम्रो हुने थियो, एउटा चाहिँ बिहान र एउटा चाहिँ बेलुकी।
अब यो दुईटा सिफ्टमा चाहिँ यदि गोरुबथानमा पनि यसरी हामीले फ्री सर्भिस लेडिजहरूले पायो भने चाहिँ अब हामीलाई धेरै कुरोमा सुविधा हुने थियो भनेर मलाई लाग्छ सर।